आज हामी विशेष गरेर मिरिक ब्लक अन्तर्गत यस फगडी चियाबारीमा हामी छौँ र तामाङ डेभलपमेन्ट कल्चरल बोर्डबाट विगत केही सालदेखि तामाङहरूका धेरै घरहरू यस ह्याङ्लादिमहरू निर्माण हुँदै गइरहेछ र यस सन्दर्भमा आज हामी यस फगडी चियाबारीमा हाम्रा तामाङ सन्तानहरूका घरहरू निरीक्षण गर्दै फगडी चियाबारी आइपुगेका छौँ र विगत साल धेरै घरहरू हामी यहाँ तामाङ सन्तानहरूको निम्ति निर्माण गरिसकेका छौँ। तथापि यो साल पनि हामीले यहाँ निरीक्षण गरेर हाम्रा तामाङ सन्तानहरूको आजै यस साल हामीले यहाँ 7वटा घर निर्माण गर्ने हामीले एउटा निधो गरेका छौँ। साथै यहाँ हाम्रा यस फगडीमा, यस फगडी चियाबारी स्थित यस गुम्बामा हामीले यहाँ लामाहरू बस्नेको निम्ति हामीले एउटा घर निर्माण गर्ने एउटा निधो गरेका छौँ र आउँदो दिनमा अझै यस क्षेत्रमा अझै हामीले एउटा होमस्टेको प्रोजेक्टहरू हाल्न एउटा सोचेका छौँ। र यस्तै गरी बुङकुलुङ आज हामीले निरीक्षण गर्दै सिङबली दुसरा गाउँ, बुङकुलुङ, 9 माइल, यस जहाँ हाम्रा होमस्टेहरू सुटेबल, जहाँ होमस्टेहरू बनाउन सकिन्छ, यहाँ होमस्टे तामाङ डेभलपमेन्ट कल्चरल बोर्डकाबाट होमस्टेहरू बनाउने हामीले एउटा निधो गरेका छौँ। र सर्वप्रथम हाम्रा बोर्डका चेयरम्यान सञ्जय मोक्तानज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको नेतृत्वमा, उहाँको एउटा कुशल नेतृत्वले गर्दा, उहाँको एउटा आशीर्वादले गर्दा हाम्रा यस मिरिक क्षेत्रमा, यस ब्लकमा धेरै तामाङहरूका घरहरू निर्माण भइरहेका छन्। अनि साथै हामीले तामाङ युथ होस्टेल मिरिकमा एउटा निर्माण गरिरहेछौँ। जग्गा जग्गा हामीले गुम्बाहरूको निर्माण गर्न लागिरहेका छौँ। जस्तै हामीले अप्पर तोकलाङमा हाम्रा तामाङ गुम्बा हुनेछ, यहाँ सिङ्गोलीमा एउटा गुम्बा गरिनेछ। यस फगडी चियाबारीमा 2 लाखको एउटा रकम लगायत एउटा लामा मेमेहरू बस्ने एउटा पेस गृहको एउटा निर्माण गरिनेछ। र आज हामीले यस गुम्बालाई आज हामीले एउटा राम्रो बनाउनुको निम्ति, एउटा राम्रो ढाँचा तयार गर्नुको निम्ति यसको पहल हाम्रो चेयरम्यान कहाँ पठाइनेछ। र साथसाथै हाम्रा पश्चिम बङ्गालका ले गर्दा, उहाँको आशीर्वादले गर्दा तामाङहरूले धेरै सहुलियतहरू पाइरहेको र सञ्जय मोक्तान हाम्रो चेयरम्यान र उहाँ हाम्रा पश्चिम बङ्गाल मुख्यमन्त्री ममता ब्यानर्जीको एउटा कुशल नेतृत्व आशीर्वादले गर्दा तामाङहरूको धेरै उत्थान भइरहेको हामी यहाँ जनाउन चाहन्छौँ र धन्यवाद। ल सर।